दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सिंहदरबारबारे दिएको अभिव्यक्तिको बचाउ गर्दै हरि ढकालले भने इतिहास मेटिँदैन। दाइजो प्रथा विरुद्ध मधेसबाट राष्ट्रिय अभियान सुरु गरिने। भारत र चीनका राजदूतहरूसँग प्रधानमन्त्री शाहको छुट्टा छुट्टै भेट, के भयो त संवाद? र प्रतिनिधि सभा बैठकमा 3 विधेयक प्रस्तुत। राष्ट्रिय गौरवका आयोजना 15 वर्षमा बल्ल 55% प्रगति। मदिरा पिएको प्रमाण पाए सांसद पदबाटै राजीनामा दिन्छु ज्ञानेन्द्र शाहीको आक्रोश। कित्ता काट र हदबन्दी खुलाउन व्यवसायको माग। काङ्ग्रेसद्वारा ग्यास अभावप्रति सरकारको ध्यान आकर्षण, बिजुलीको भ्याट फिर्ता लिन माग। प्रदेशहरूमा ओली र प्रचण्डको स्वार्थले दल दलमा फस्यो, प्रदेशमा अहिलेसम्म हुन सकेन सरकार। कोशी सरकारमा नेकपाको नेतृत्व इन्द्र आङदेवीले गर्ने। सीटीभीटीमा कर्मचारीहरूको आन्दोलन शैक्षिक कार्यक्रममा प्रभावित। सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिमा पहिलो पटक करियर जललाई प्राथमिकता दियो। रासपाको उदय र विभिन्न व्यक्तिको इन्ट्रीले केही व्यक्तिको महत्वाकांक्षा मात्र होइन, महामन्त्री आचार्यको भनाई। एसीसी प्रिमियम कपका लागि नेपाली टोली घोषणा, सन्दीपको टोलीमा कप्तानी छानियो। र रासपाको हामी सुन्छौँ कार्यक्रममा मन्त्रीले भुइँ मान्छेको गुनासो अनिवार्य सुन्नुपर्ने। डीडीसीको बस्याउँदा गगनको दाबीमा रासपा सांसदहरूले सरकारसँग मागे जवाब। बोट पिकअप ज्यान गुमाएका 3 आरोहीको शव मंगलबार काठमाडौँ ल्याइँदै। गौथलीको कमाई 20 करोड नाग्यो, बन्यो तेस्रो धेरै कमाउने नेपाली फिल्ममा पर्यो। पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर शाह कार्कीलाई 15 लाख धरौटीमा रिहा गर्न आदेश। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। काङ्ग्रेसद्वारा ग्यास प्रभावप्रति सरकारको ध्यान आकर्षण, बिजुलीको भ्याट फिर्ता लिन पनि माग। नेपाली काङ्ग्रेसले मुलुकका व्यस्त दैनिकी जीवन र जनजीवनका समस्याहरूलाई लिएर सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ। पार्टीको केन्द्रीय कार्य समिति बैठकको दोस्रो दिन सोमबारको बैठकमा र बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता देवराज चालिसले बैठकमा मुख्य गरी जनताले भोग्नु परेका आर्थिक र व्यावहारिक कठिनाइहरूबारे छलफल भएको जानकारी दिएका छन्। प्रवक्ता चालिसका अनुसार बैठकले भान्सामा प्रयोग हुने एलपी ग्यासको चरम अभाव र आपूर्ति व्यवस्थापनमा देखिएको कमजोरीप्रति सरकारलाई सचेत गराएका छन्। जनता ग्यासका लागि लामो लाइन बस्न बाध्य छन्। यो युद्धको कारण मात्र नभई सरकारको भण्डार क्षमताको अभाव र गलत व्यवस्थापकीय शैलीका कारण भएको चालिसेको भनाइरहेको छ। त्यस्तै अघिल्लो सरकारले बिजुली खपत बढाउन र इन्डक्सन चुलोलाई प्रोत्साहन गर्ने नीति लिएको भए पनि वर्तमान सरकारले बिजुलीमा भ्याट लगाएर जनतालाई थप भार थपेर्ने काम गरेको काङ्ग्रेसको ठहर छ। काङ्ग्रेसले बिजुलीमा लगाएको भ्याट तत्काल फिर्ता लिन र इन्डक्सन चुलोको प्रयोग गर्नलाई सहज बनाउन माग समेत गरेको छ। खेतीपाती मुख्य सिजनमा किसानले रासायनिक मल नपाएको विषयलाई काङ्ग्रेसले प्राथमिकताका साथ उठाएको छ। प्रवक्ता चालिसेले भने मलको अभावले भोलि देशका खाद्य सङ्कट आउन सक्ने देखिएको छ। सीमावर्ती क्षेत्रमा किसानहरू लुटिएका छन्, पिटिएका छन्, तर सरकारको मूर्त रूप देखिएको छ, सरकारको ध्यान गएको छैन। काङ्ग्रेसले मलको कालोबजारी रोक्न र दीर्घकालीन रूपमा स्वदेशमै मल कारखाना स्थापना गर्ने नीति बनाउन सरकारसँग आग्रह गरेको छ। बजारमा आकाशिएको महँगी न्यून आय भएका जनताको जीवन कष्टकर बनेको भन्दै काङ्ग्रेसले सरकारको फितलो अनुगमन संयन्त्रको आलोचना गरेको छ। बजार नियन्त्रण गरी जनतालाई राहत दिने प्रभावकारी कदम चाल्न प्रवक्ता चालिसले सरकारलाई अपील गरेका छन्। आजको बैठक विशेष गरी जनताले जीविकासँग जोडिएको विषयमा केन्द्रित रहेको र भोलि र पर्सि पनि बैठकमा यी र यस्तै प्रश्नहरू उठाउने काङ्ग्रेसले सरकारको आलोचना होइन, सरकारलाई साथ पनि दिने, तर सरकारले गल्ती गरेको ठाउँमा सरकारलाई खबरदारी समेत गर्ने, सरकारलाई खबरदारी गर्ने पहिलो महत्त्वपूर्ण समाचार रहेको काङ्ग्रेसले जानकारी दिएको छ। मदिरा पिएको प्रमाण भई सांसद पदबाटै राजीनामा दिन्छु ज्ञानेन्द्र बहादुर शाही। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले आफूमाथि लगाइएका व्यक्तिगत लाञ्छना र चरित्र हत्याको प्रमाणप्रति आपत्ति जनाउँदै त्यसको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहीले आफूमाथि मदिरा पिएर जथाभावी बोलेको र अश्लील भिडियो सार्वजनिक भएको भनी लगाइएका आरोपहरूबारे खण्डन गरेका हुन्।
सांसद शाहीले सघनमा स्वास्थ्य कर्मी र चिकित्सकहरूको टोली बोलाएर आफ्नो रगत र शरीरको प्रत्येक अङ्ग जाँच गर्न चुनौती दिएका छन्। जन्मेदेखि अहिलेसम्म मदिराको एक थोपा मात्र मेरो शरीरमा पनि परेको भएदेखि म सांसद पदबाट राजीनामा दिन तयार छु। शाहीले भने, होइन भने भ्रम फैलाउने र चरित्र हत्या गर्नेहरूलाई कारबाही गर्ने कि नगर्ने यसको जवाब गृहमन्त्रीले दिनुपर्ने माग गरेका छन्। सामाजिक सञ्जालमा अर्कै व्यक्तिको अश्लील भिडियोलाई आफ्नो भन्दै प्रचार गरिएकोमा उनले आक्रोश व्यक्त गरेका छन्। डिप फेक र नक्कली भिडियो बनाएर मेरो चरित्र हत्या गरियो, यसले मेरो परिवार, श्रीमती र छोरीको मानसिक स्वास्थ्यमा कस्तो असर पर्छ भन्ने कुरा कसैले सोचेको छ? शाहीले प्रश्न गरे। उनले यस्तो साइबर बुलिङका घटनाहरू संलग्नलाई कारबाही गर्न र प्रहरी सरकार किन मौन रहेको छ भन्दै प्रश्न गरेका छन्। सांसद शाहीले आफूले कर्णालीका दुई दलित परिवारहरूको मृत्यु र अन्य जनजीविकाका सवालमा आवाज उठाएका कारण आफूमाथि यस्ता योजनाबद्ध आक्रमणहरू भएको दावी गरेका छन्। मैले कर्णालीको पीडा उठाउँदा सरकारले यसको उत्तर दिनुको साटो मेरो चरित्र हत्या गरेर मलाई चुप लगाउन खोज्यो। उनले भने, तर मेरो ज्यान गए पनि राजनीतिक जीवन समाप्त भए पनि कर्णाली र पीडित जनताको आवाज उठाइरहनेछु। भारत र चीनका राजदूतहरूसँग प्रधानमन्त्री शाहको छुट्टा छुट्टै भेट, के भयो त संवाद? प्रधानमन्त्री बालेन्द्र शाहले नेपालका लागि भारत र चीनका राजदूतहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। प्रधानमन्त्री पद बहालपछि यसअघि कूटनीतिक नियोगका प्रमुखहरूसँग संयुक्त रूपमा भेटघाट गर्ने अभ्यास गर्दै आएका प्रधानमन्त्री शाहले यसपटक भने विदेशी कूटनीतिकहरूसँग छुट्टा छुट्टै त्रिपक्षीय भेटवार्ताको सुरुवात गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार बिहान नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र प्रधानमन्त्री शाह बीच करिब 45 मिनेट शिष्टाचार भेटवार्ता भयो। उच्च अधिकारीहरूको समेत सहभागी रहेको सो भेटमा नेपाल भारत बीचको ऐतिहासिक मित्रता, पारस्परिक हित, विकास साझेदारी तथा त्रिपक्षीय सहकार्यका विविध आयामहरूबारे गम्भीर विचार विमर्श भएको छ। भेटका क्रममा भारतीय राजदूत श्रीवास्तवले प्रधानमन्त्री शाहलाई सफल कार्यकालको बधाई तथा शुभकामना व्यक्त गर्दै दुई देश बीचको सम्बन्धलाई थप दृढता बनाउने प्रतिबद्धता जनाएका छन्। सो अवसरमा प्रधानमन्त्री शाहले भारतसँगको मित्रता सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा सहकार्यलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। यसैबीच सोमबार दिउँसो प्रधानमन्त्री शाहसँग नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत झ्याङ माओले पनि सिंहदरबारमै शिष्टाचार भेटवार्ता गरेका छन्। उक्त भेटवार्ताका क्रममा नेपाल चीन सम्बन्धलाई थप उचाइमा पुर्याउने, विभिन्न क्षेत्रमा सहयोग प्रबन्धन गर्ने एवं विकास साझेदारीलाई अझ अभिवृद्धि गर्ने लगायतका विषयमा महत्वपूर्ण छलफल भएको थियो। भेटमा प्रधानमन्त्री शाहले चीनसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने आवश्यकता औँलाएका छन्। चिनिया राजदूत माओङले पनि प्रधानमन्त्रीलाई शुभकामना दिँदै दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यलाई थप बलियो बनाउने दृढता प्रतिबद्धता व्यक्त गरेका छन्। दुवै छिमेकी मुलुकका राजदूतहरूसँग भएका यी छुट्टा छुट्टै भेटघाटहरूले त्रिपक्षीय हित, कूटनीतिक सहकार्य र विकास परियोजनाहरूलाई अगाडि बढाउन नयाँ आयाम थप्ने विश्वास गरिएको छ। सिंहदरबारबारे दिएको अभिव्यक्तिको बचाउ गर्दै हरि ढकालले भने, इतिहास मेटिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहमहामन्त्री एवं सांसद हरि ढकालले सिंहदरबारबारे आफूले दिएको अभिव्यक्ति बचाउ गरेका छन्। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ढकालले काटेर वा बोर्डर लगाएका हेडलाइनहरू तथा आफूहरूलाई लगाइएका आलोचनाहरूले इतिहास नमेटिने बताएका छन्। उनले आफूले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्छ नभनेको स्पष्ट पारेका छन्। उनले परिवर्तनको समयमा गरिदिएको भए हुन्थ्यो भन्ने शब्द प्रयोग गरेको विषयलाई अनावश्यक रूपमा उचालिएको बताएका छन्। कुनै कुनै काटेर वा बोर्डबाट बनेका हेडलाइनले अनि मलाई गरिएका चुटाइहरूले लुकाइएका इतिहासहरू मेटिँदैनन्। मैले गर्छु भनेको हो र त्यो परिवर्तनको बेलामा गरिदिएको भए हुन्थ्यो भन्ने शब्द पनि त्यत्रो चासोको विषय बन्न पुग्यो किन भन्दै उनले उल्टो क्वेसन गरेका छन्। ढकालले सिंहदरबार निर्माणसँग जोडिएका ऐतिहासिक पक्षबारे आफूले अध्ययन गरेको र त्यसैका आधारमा अभिव्यक्ति दिएको बताएका छन्। उनका अनुसार तत्कालीन राज्यको ढुकुटीबाट ठूलो रकम खर्च गरेर व्यक्तिगत प्रयोजनका लागि दरबार निर्माण गरिएको र निर्माणको क्रममा मजदुरमाथि शोषण भएको इतिहास रहेको उनले दावी गरेका छन्। 1960मा राज्यको ढुकुटीबाट व्यक्तिगत घरका लागि 50 लाख खर्च गरेर यो बनाइयो। करिब 35-40 वर्ष पछाडि त्यो 2 करोडमा बेचियो र त्यो कम्पाउन्ड बनाउँदै गर्दा 15,000 मजदुरमाथि शोषण गरिएको थियो उनले बताएका छन्। ढकालले निर्माणका क्रममा सेनालाई समेत व्यक्तिगत घर बनाउन प्रयोग गरेको दावी गरेका छन्। उनले तत्कालीन समयमा मजदुरलाई उचित ज्याला नदिई काममा लगाइएको विषय पनि इतिहासको एउटा पाटो भएको बताएका छन्। सिंहदरबारको नामसँग जोडिएको सिंह शब्दले तत्कालीन शासकीय प्रवृत्तिको प्रतिनिधित्व गर्ने बिम्बका रूपमा आफूले व्याख्या गरेको बताएका छन्। उनले बाघ भन्दा सिंह ठुलो टिको महारानीले भनेको भएर जुरेको नाम हो बताएका छन्। त्यसैले यो सबैमा लाग्न नहुने समेत बताएका छन्। आफूले सबै कुराहरू अध्ययन गरेको, आफूले सबै कुराहरू विषयलाई पनि सम्प्रेषण गरेको र त्यसलाई आफूले सर्च रिसर्च गरेर मात्र बोलेको उनले दावी गरेका छन्। प्रतिनिधि सभा बैठकमा 3 विधेयक प्रस्तुत। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको सोमबारको बैठकमा विभिन्न मन्त्रालयसँग सम्बन्धित 3वटा विधेयकहरू प्रस्तुत भएको छ। बैठकमा अर्थ, कानून र श्रम मन्त्रालयका तर्फबाट 3 विधेयकहरू सदनमा पेश गरिएको हो। बैठकमा अर्थमन्त्री डाक्टर स्वयं वाग्ले कर्मचारी सञ्चय कोष दशौं संशोधन विधेयक 2083लाई प्रस्तुत गरेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले मेलमिलाप सम्बन्धी दोस्रो संशोधन विधेयक 2083लाई प्रस्तुत गरिन्। बैठकको क्रममा युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले बाल श्रम निषेध तथा नियमित गर्न विधेयक 2083 प्रस्तुत गरे। तिनैजना मन्त्रीहरूले सम्बन्धित विधेयकहरूसँग प्रस्तुत गर्न अनुमति मागे र प्रस्ताव प्रस्तुत गरेका थिए। अनुमति माग्ने प्रस्तावमा कसैले पनि कुनै सांसदले विरोधको सूचना दर्ता नगरेकाले ती विधेयकहरूले सदनमा औपचारिकता रूपमा प्रवेश गर्न पाएका हुन्। अब यी विधेयकहरूमाथि सांसदहरूले सैद्धान्तिक छलफल गर्नेछन् र आवश्यक परिमार्जनको प्रक्रिया सुरु गर्नेछन्। प्रदेशहरू ओली र प्रचण्डको स्वार्थको दलदलमा देखिएको छ। यति बेला 7 मध्ये 5 प्रदेश अन्यलमा परेका छन्। केन्द्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भएको 3 बुँदे सहमतिका आधारमा 5 प्रदेशमा सरकार फेरबदल हुँदैछ। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा संघ सरकार यस्ता दुई दलीय सहमतिको शिकार पटक पटक भयो। संघमा जति पटक सरकार फेरिन्थ्यो प्रदेशमा पनि त्यति नै पटक सरकार फेर्ने प्रचलन हुँदै आएको छ। नेपाली कांग्रेस, नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र मध्ये कुनै दुई दलबीच गठबन्धन हुने र सरकार फेरबदल गरिहाल्ने क्रम यति छिटो दोहोरियो कि जनतामा आक्रोशको सीमा नाग्यो। यही आक्रोश गत फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा जनताले प्रकट गरेका छन्। सत्ताको म्युजिकल चेयरमा लिप्त तीनवटै दललाई जनताले यसरी खुम्चाइदिए कि सम्पूर्ण विपक्षी दल एकजुट हुँदा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सघन सरकारलाई संसदीय अङ्क गणितका माध्यमले हल्लाउन पनि सक्दैन। नेपाली राजनीतिमा सत्ता गठबन्धन कुनै स्थायी विचार, सिद्धान्त वा नीति भन्दा पनि तत्कालीन राजनीतिक स्वार्थ र अङ्क गणितबाट निर्देशित हुँदै आएको देखिन्छ। विगतमा नेपाली कांग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मध्ये कुनै दुई नेता मिल्दा संघीय सरकारको सत्ता समीकरण बदलिन्थ्यो। एक पटक भत्किएर असफल भइसकेको गठबन्धन समेत केही अन्तरालमा फेरि बिउताउने गरेको इतिहासले नै यस्ता गठबन्धन कुनै विचार र सिद्धान्तले होइन, स्वार्थ प्रेरित हुन्थे भन्ने प्रष्ट देखिन्छ र प्रष्ट भइसकेको छ। सत्ताको म्युजिकल चेयरका तीन प्रमुख खेलाडीहरू मध्ये शेरबहादुर देउवा अहिले मैदानमा छैनन्। कांग्रेसको विशेष महाधिवेशनबाट उनले पार्टी नेतृत्व गुमाए। त्यसपछि निर्वाचनमा उनले उम्मेद्वार बन्ने अवसर पनि पाएनन्। अर्थात् लामो समय नेपालको सत्ताको केन्द्रमा प्रभावशाली रहेका देउवा औपचारिक राजनीतिक शक्तिको अग्रपंक्तिबाट पाखा लागे पनि ओली र प्रचण्ड पार्टी सत्तामै छन्। यी दुई नेता पुरानै निरन्तरता दिँदै प्रदेश सरकारतिर आफ्नो अनुकूल सत्ता निर्माण केन्द्रित देखिएका छन्। जेनजी विद्रोहपछि बदलिएको राजनीतिक वातावरणमा सङ्घीय सत्ताको पुरानो समीकरण भत्किए पनि प्रदेश तहमा उनीहरूको रजगज चलिरहेको छ। अहिले ओली र प्रचण्ड बीचको सहकार्यले यही प्रश्न उठाएको छ कि नेपाली राजनीतिले विगतबाट केही सिकेको छैन। ओली र प्रचण्डको सहकार्यलाई केवल दुई नेताको व्यक्तिगत समीकरणका रूपमा हेर्नु पर्याप्त हुँदैन। यो नेपालको गठबन्धन राजनीति गरिरहँदै आएको एउटा प्रवृत्तिको निरन्तरता हो। सत्ताका लागि प्रतिस्पर्धा गर्ने दलहरू सत्ताकै लागि तत्काल सहयात्रा बन्ने प्रवृत्ति जेनजी विद्रोहले पुरानो राजनीतिक संस्कारप्रतिको प्रश्न उठाएको छ। त्यसको एउटा प्रमुख सन्देश राजनीतिक नेतृत्वले जनमत, जवाबदेहिता र स्थिरतालाई प्राथमिकता दिनुपर्छ भन्ने थियो। आगामी वर्ष स्थानीय तह र प्रदेश सभाको चुनाव गराउनु पर्ने अवस्था छ। त्यसका बावजुद यति बेला प्रदेश सरकार फेरबदल गरेर प्रदेश र जनतालाई के उपलब्धि हुन्छ भन्ने बारे ओली प्रचण्ड सहमतिका बुँदामा उल्लेख छैन। विशेष गरी कृषि पोखरेलका अनुसार ओली र प्रचण्ड एक किसिमले भन्ने हो भने ओसिएको बारुद जस्तै भइसकेका छन्। ओसिएको बारुद फेरि पड्किँदैन। उहाँहरूमा झलझली चम्केर आए तापनि त्यो पड्किने खालको केही छैन, गिडगिडाउने मात्र हो। ओली र प्रचण्ड अब केही काम गर्न नसक्ने सत्ता लिप्त मात्र भएको आरोप समेत लगाएका छन्। पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई 15 लाख धरौटीमा रिहा गर्न आदेश। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई विशेष अदालतले 15 लाख धरौटीमा रिहा गर्न आदेश गरेको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले यस्तो आदेश गरेको हो। उनीहरू विरुद्ध पोखरा विमानस्थल निर्माणका कर छुट दिएको, भ्रष्टाचार गरेको आरोप लाग्दै आएको छ। डीडीसीको वर्षौदा गगनको दाबीमा रासपा सांसदले सरकारसँग मागे जवाफ। नेपाली कांग्रेसका सभापति गगन थापाले अर्थ मन्त्रालयले पैसा दिएपछि दुध विकास संस्था डीडीसीबाट रोकिएको किसानको वर्षौदा घटेको दावी गरेका छन्। आइतबार उनले सार्वजनिक रूपमा गरेको यस्तो दावी उप राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सुशान्त वैदेकीले यसको तथ्य खोजेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यसबारे सरकारले जवाब दिनुपर्ने माग समेत राखेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति गगन थापाले भन्नुभएको रहेछ, डीडीसीको 72 करोडको वर्षौदा 35 करोडमा झर्यो भनेको कमाई कमाएर होइन, यो अर्थ मन्त्रालयले पैसा दिएर भएको हो। यो कुरामा के कति सत्यता छ नेपाल सरकारलाई प्रश्न पारिदिन आग्रह गर्दछु। गत शुक्रबार सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री बालेन शाहले सरकारी उद्योगहरूसँग सुधार आउँदै गरेको बताएका थिए। त्यस क्रममा उनले डीडीसीबाट रोकिएको किसानको वर्षौदा भुक्तानीलाई प्राथमिकता दिँदै भुक्तानी चक्र 8 महिनाको अवधि 72 करोड रुपियाँलाई घटाएर 2-3 महिनामा 35 करोडमा झारिएको बताएको थियो। किसानलाई दुधमा प्रति लिटर 1 रुपियाँ प्रोत्साहन रकम थप गरिएको र सुधारका प्रयास सुरु भएपछि दैनिक बिक्री 35% बढेर राजस्व संकलन औसत दैनिक 60 लाख भन्दा बढी भएको पनि उनले बताएका छन्। कानुन विपरीत विगतदेखि सबै कर्मचारीहरूलाई वितरण गरिएको घिउ र दुधको सुविधा कटौती गरी वार्षिक झण्डै 3 करोड रुपियाँ बचत गरिएको पनि उल्लेख गरिएका छन्। चाँडै खाडीमा घिउ, चीनमा बटर र छुर्पी निर्यात गर्ने तयारी भइरहेको र नगरकोट केन्द्रबाट चिज उत्पादन पुनः सुरु गरिँदै गरेको प्रधानमन्त्री बालेनले बताएका थिए। प्रधानमन्त्री बालेनको यो भनाइमा प्रश्न उठाउँदै कांग्रेसका सभापति थापाले डीडीसीको 72 करोडको वर्षौदा 35 करोडमा गर्नुका पछाडि कमाई नभएर अर्थ मन्त्रालयले पैसा दिएर यो सम्भव भएको दावी गरेका थिए। यसपटक रासपा सांसद वैद्यकले पनि तथ्य खोज्न सरकारसँग जवाब माग्न उनले यसको जवाब सरकार आफ्नै सरकारलाई यसको जवाब दिन आग्रह गरेका छन्।
अब त्यसैगरी राष्ट्रपाको हामी सुन्छौँ कार्यक्रम। मन्त्रीले भुइँ मान्छेको गुनासो अनिवार्य सुन्नुपर्ने कार्यक्रम ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको साउन 13 गते बसेको केन्द्रीय समिति बैठकले गरेका सांगठनिक र नीतिगत निर्णयहरू कार्यान्वयनको चरममा छ। बैठकले चितवनमा सम्पन्न पहिलो महाधिवेशनको गम्भीर समीक्षा गर्दै विभिन्न नीतिगत निर्णय गरेको थियो। बैठकले अनुमोदन गरेको 11 बुँदे निर्णय मध्ये केही कार्यान्वयनको चरणमा रहेको महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिएका छन्। बैठकले सुनसरी लगायतका जिल्लाहरूमा सुरक्षाकर्मीको गोली लागेर मृत्यु भएका व्यक्तिहरूलाई श्रद्धाञ्जली र घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गरेको थियो। सोही बैठकले महाधिवेशनको समीक्षा, सचिवालय गठन र वरिष्ठ नेतामा बालेन्द्र शाहलाई मनोनित गरेको थियो। त्यसै गरी बैठकले आत्महत्या र आत्मदाह सम्बन्धमा सामाजिक सञ्जाल निर्देशिका समेत पारित गरेको थियो। सामाजिक संवेदनशीलतालाई गम्भीर रूपमा मनन गर्दै पार्टीको हरेक तह र तबकामा रहेका सदस्यहरूलाई आत्महत्या र आत्मदाह जस्ता अत्यन्तै दुखद घटना समाचार वा जानकारीहरू आफ्ना कुनै पनि सामाजिक सञ्जालहरूमा सेयर वा सम्प्रेषण नगर्न निर्देशन पनि दिएको थियो। सांगठनिक र नीतिगत निर्णयको के छ अवस्था? निर्णयको बुँदा नम्बर 5मा र 5 अनुसार सांगठनिक दस्तावेजहरू साउन 18 गतेबाट सुरु हुने भनेको थियो, तर जुन जग्गा आए पनि कानै चिरेको जस्तो अहिलेसम्म केही पनि हुन सकिरहेको छैन। रासपामा उदय र विभिन्न व्यक्तिहरूको इन्ट्री केही व्यक्तिको महत्वाकांक्षा मात्र होइन, महामन्त्री आचार्यको यो पनि टिप्पणी रहेको छ। सुशासन र सर्भिस डेलिभरीलाई मुख्य प्राथमिकतामा राखेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेको 4 महिना पुग्न लाग्दा पनि आम नागरिकले परिवर्तनको अनुभूति गर्न सकेका छैनन्। गत फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा अभूतपूर्व नतिजा ल्याएको रासपाले चुनाव अघि नै वरिष्ठ नेता बालेन्द्र शाह बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेको थियो। चैत 13 गते बालेन प्रधानमन्त्री नियुक्त भए त्यसै दिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको पहिलो मन्त्री परिषद बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची स्वीकृत गरेको थियो। तर सुशासन, राष्ट्रियता, सामाजिक न्याय, सर्भिस डेलिभरी तथा आर्थिक समृद्धिको पक्षमा सरकार असफल हुँदै आएको पछिल्लो तथ्याङ्क र घटनाक्रमले प्रष्ट देखाएको छ। सुकुम्बासी बस्तीको देवानगञ्ज प्रकरण नागरिकसँग प्रत्यक्ष जोडिएको ग्यासको लाइनदेखि सरकारी कार्यालयमा सेवाग्राहीहरूको लाइनसम्म आइपुग्दा सरकारको कार्यशैलीलाई लिएर पार्टीभित्र र बाहिर गम्भीर प्रश्न उठेका छन्। जननिर्वाचित प्रधानमन्त्री संसदप्रति जवाबदेहिता नभएको, राष्ट्रहित विपरीत सीमा सम्बन्धी अभिव्यक्ति दिएको, पार्टी र सरकार बीच तालमेल नभएको चर्चा भइरहेको बेला प्रधानमन्त्री शाहले शुक्रबार सरकार एक्लै लड्नु परेको कुरा सार्वजनिक गरेसँगै पार्टीबाटै असहयोग भएको हो कि भन्ने आशंका देखिएको छ। त्यसै विषयमा रासपाका महामन्त्री विपिन कुमार आचार्यलाई न्युज नेपाल टिभीसँगको गणेश पणाजुलले पनि कुरा गरेर सोधेका थियौँ। उनले पनि यसको आशय यही नै भएको, यसलाई कसैले भनेर नहुने बताइएको छ, किनभने यसको पछाडि एउटै नै राज रहेको बताइएको छ। सिटिभिटीमा कर्मचारी आन्दोलित, शैक्षिक कार्यक्रम प्रभावित। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका कर्मचारीहरू आन्दोलित हुँदा दैनिक शैक्षिक तथा प्रशासनिक काम कारबाही प्रभावित भएका छन्। परिसर अन्तर्गत देशभर रहेका 67वटा आङ्किक शिक्षालय, 7वटा प्रदेश कार्यालय, आयोजना प्राविधिक प्रशिक्षण प्रतिष्ठान, परीक्षा नियन्त्रण कार्यालय, राष्ट्रिय सेवा परीक्षण समिति केन्द्रीय कार्यालयबाट प्रवाह हुने सेवा प्रभावित भएका हुन्। दबाव सिर्जना गर्न देशभरका सिटिभिटी मातहतका कर्मचारीहरू भक्तपुर स्थित केन्द्रीय कार्यालयमा केन्द्रित भएका छन्। यसबाट प्राविधिक धारातर्फ अध्ययनरत विद्यार्थीहरूको शैक्षिक क्यालेन्डर र परीक्षा तालिममा प्रभावित हुने देखिएको छ। सिटिभिटीले शैक्षिक सत्र २०८३ का लागि सञ्चालन गर्न लागेको डिप्लोमारिक पिटिएल र प्रिडिप्लोमेट तहको प्रवेश परीक्षामा कुल 56,936 जना विद्यार्थीहरूले आवेदन दिएका छन्। जसमध्ये डिप्लोमेट्रिक तर्फ 52,900।
66 जनाले, डिप्लोमेटिकतर्फ 3970 जना विद्यार्थी रहेका छन्। प्रशिक्षक सहितका कर्मचारी आन्दोलनमा उत्रिँदा समग्र शैक्षिक कार्यक्रम प्रभावित बनेको हो। हाल 2200 करार आकस्मिक तथा दैनिक ज्यालादारी कर्मचारीहरू सेवा निरन्तरताको माग राख्दै आन्दोलित भएका छन्। उनीहरूको मुख्य माग स्वैच्छिक रूपमा कार्यरत करार मासिक ज्यालादारी तथा दैनिक ज्यालादारी श्रमिकहरूको रोजगारी सुनिश्चित गर्नुपर्ने रहेको समेत बताएका छन्। सिटिभिटीको व्यवस्थापनले भर्खरै ल्याएको करार व्यक्ति छनौट कार्यविधि 2083 मार्फत कर्मचारी कटौती गर्न खोजेको भन्दै उनीहरूले देशव्यापी रूपमा विरोध कार्यक्रम सुरु गरेका हुन्। विक्रम 2045मा स्थापना भएको परिसरका 14वटा आकस्मिक विद्यालय सञ्चालनका लागि विभिन्न समयमा 932 जनाको स्थायी दरबन्दी स्वीकृत गरिएको थियो।